विगत 6 दशकभन्दा लामो इतिहास बोकेको नेपाली खेलकुदले विभिन्न आरोह अवरोध पार गर्दै सीमित स्रोत साधनका बावजुद पनि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पदक प्राप्त गरी विश्व सामु नेपालको झन्डा फहराई राष्ट्रको शिर उच्च राख्ने काम भएको छ। यसमा सम्बन्धित सबै पक्षलाई म धन्यवाद दिन चाहन्छु। परिषदले आफ्नो क्षमतामा अझ बढी वृद्धि गर्दै खेलाडीहरूलाई वृद्धि र विकासमा समेत ध्यान दिने आवश्यक छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय पदक प्राप्तका लागि नेपाली खेलाडीहरूबाट उपलब्धि हासिल गरेको छ, जसले खेलकुदको विकासमा ठुलो फड्को मार्दै गएको देखिन्छ। खेल क्षेत्रको विकासको लागि पूर्वाधार अनिवार्य शर्त हो। यही विषयमा मध्यनजर गर्दै नेपाल सरकारले खेलकुद पूर्वाधारको विकासमा विगतका तुलनामा यस वर्ष बजेट विनियोजन बढाउन सफल भएको छ। खेल सङ्घहरूको सक्रियता र नेपाल ओलम्पिक कमिटीको भूमिका खेलकुदको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। आगामी दिनहरूमा अझ प्रभावकारी भूमिकाको अपेक्षा राखेको छ। सन् 2026मा जापानमा आयोजना हुने विश्व एसियाली गेम्स भाग लिन हाम्रा खेलाडीहरूले दोहोरो अङ्क सहित स्वर्ण पदक हासिल गर्ने उद्देश्यको साथ हाल विभिन्न खेलका महिलाहरू र पुरुष गरी 100 भन्दा बढी खेलाडीहरू विशेष परीक्षणमा राखी तालिम दिने कार्य भइराखेको छ। र त्यति मात्र होइन, तपाईहरूलाई यो खेलाडीहरूलाई बढीभन्दा बढी सुविधा दिएर बढीभन्दा बढी देश र विदेशमा पनि दुईटै टाइम परीक्षा दिनको लागि हाम्रो कोसिस भइरहेछ। त्यसको लागि बजेटको पनि व्यवस्था कार्यक्रम अगाडि बढिरहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। राष्ट्र अन्तर्राष्ट्रिय खेलको प्रतियोगितामा व्यवस्थित गर्नको लागि परिषदले वार्षिक क्यालेन्डर बनाएर कार्यान्वयन गर्ने प्रक्रिया अगाडि बढाएको छ। चालु आर्थिक वर्षका लागि विनियोजन बजेटहरू व्यवस्थित रूपमा कार्यान्वयन गर्नका लागि बढीभन्दा बढी कार्यविधिको मस्यौदा भई अनुमोदनका प्रक्रियामा अगाडि बढेको छ। हालै जारी भएको खेलकुद नीति 2082 मन्त्री परिषदबाट स्वीकृति भइसकेको छ। राष्ट्रिय खेलकुद विकास नियमावली आजैको क्याबिनेटबाट स्वीकृति भइसकेको छ। राष्ट्रिय खेलकुद विकास ऐन